नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, टाढा होइन है। काठमाडौँको बालाजु बस पार्कदेखि बाइकमा सर र 10 मिनटमा आइपुग्ने ठाउँमा जग्गा यही नै रहेको छ। अब जग्गा हेरौँ, त्यसपछि सम्पूर्ण जानकारी दिनेछु है त। अब हाम्रो यहाँ सर हुनुहुन्छ, उहाँसँग सबै जानकारी लिनेछु है त। नमस्कार सर, आरामै हुनुहुन्छ सर?
नमस्कार, एकदम आरामै।
हजुरको यस्तो राम्रो जग्गा रहेछ, यसको ठ्याक्कै लोकेसन भनिदिनुहोस् न, कहाँनिर हो?
यो चाहिँ हाम्रो बालाजु बाइपासबाट अलिकति नजिकै, यो हाम्रो 15 गोलडुङ्गाको अलिकति मुड्खु।
हजुर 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 हजुर, गोलडुङ्गाको ठ्याक्कै यो मुड्खु भन्ज्याङको पिपल बोर्डको सँगै यो प्लोटिङकै जग्गा रहेछ नि त हजुरको।
हजुर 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 सँगै। हजुर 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 यो 4.75 आना छ हजुरको।
कति आना हो? 4 आना 3 पैसा जग्गा।
हजुर हजुर
अनि यो बाटो पनि एकदमै फराकिलो देख्छु, कति फुटे?
हजुर यो 20 फुटे बाटो छ।
20 फुटे ढलाने बाटो।
हजुर ढलाने बाटो छ, ढलको बत्तीको पानीको सबैको निकास छ, सबै छ।
ढलको निकास भएको छ कि छैन? सबैको सुविधा।
हजुर हजुर
हजुर हजुर। अनि यो मोडा त पूर्व फर्के जस्तो लाग्यो नि।
हजुर पूर्वतिर फर्केको छ, पारिलो छ, बेलुकासम्म घाम आउँछ, बस्नलाई तपाईँलाई केही समस्या छैन, हावा पानी शुद्ध फ्रेस है, एकदम पारिलो, बुढाबुढीहरूलाई अझै आनन्द बस्नको लागि।
हजुर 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 हजुर। ल एकदमै राम्रो छ।
हजुर हजुर
अनि यति राम्रो जग्गा किन बिक्री गर्न लाग्नु भयो त नि हजुरले?
ए हजुर अलिकति पैसाको समस्या, ब्याङ्कको ऋण भएको कारणले गर्दाखेरि अब चलन चल्तीको मूल्यभन्दा म केही हदसम्म 2-4 लाख मिलाएरै आपसी सब मिलाएर, हजुर मिलाएर, हजुर ए चलेको मूल्यभन्दा मिलाएरै दिन्छु।
हजुर हजुर, 2-4 लाख आनामै मिलाएर दिनुहुन्छ यो एरियामा चलेको मूल्यभन्दा। हजुर हजुर,
अझै आपसी समझदारी भयो भने अझै बढी पनि केही हद हुनसक्छ।
ल ठिक छ। अनि वरिपरि त घरै घर देख्छु, यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्न मिल्छ कि मिल्दैन?
हजुर हस् एकदम मिल्छ हजुर, राम्रोसँग हेर्न सक्नुहुन्छ, दायाँ बायाँ माथि है हजुरको एकदम राम्रो घर छ, अझ राम्रो राम्रो एकदम घरै घरको बिचमा छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है।
हजुर हजुर, वरिपरि घरै घरको बिचमा। हजुर हजुर, हाइटमा पनि छ, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, आनन्द भ्यू हेर्न सकिने, हरियाली नजिकै, अझ काठमाडौँको नयाँ बस पार्कदेखि पनि नजिकै।
बेलुकासम्म घाम छ। हजुर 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 नजिकै। हजुर
अब हामी अन्तिम अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ सर?
ए हजुर धेरै धेरै धन्यवाद हजुरहरूको टिमहरूलाई पनि धन्यवाद चढाउँदछु। अनि त्यसै गरी तपाईँहरू जति पनि आउनुहुन्छ यो तपाईँहरूको लागि एकदम सुवर्ण अवसर हुनेछ, किनभने यतिको ठाउँमा चाहिँ अब काठमाडौँको नजिक छेउछाउमा चाहिँ पाउन सस्तो मूल्यमा गाह्रै छ अब चाहिँ।
हजुर हजुर, अलिकति गाह्रै छ यति सस्तो मूल्यमा, हजुरलाई पनि अलिकति ऋणले गर्दा अझ मिलाएर दिँदै हुनुहुन्छ।
हजुर हजुर त्यही भएर अझै मिलाएर दिँदैछु, हजुरहरूको लागि सुवर्ण अवसर हुनेछ, चाँडै नै सम्पर्क गर्नुहुन अनुरोध गर्दछु।
हजुर हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
हस् धन्यवाद हजुर, धन्यवाद हजुर।
ल सुनिहाल्नुभयो तपाईँहरूले होइन, जग्गा यही नै हो। ल आउनु, आजको बिक्रीमा रहेको जग्गा यही पछाडिको थियो, तपाईँहरूले हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नु भयो होला। अब यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वार्ड नम्बर 5 को ठ्याक्कै गोलडुङ्गाभन्दा अलिकति माथि मुड्खु भ्यू टावरको साइडमा ठ्याक्कै यो पिपल बोर्डको सँगै पुरानो प्लोटिङको जग्गा रहेको छ भने बाटो फराकिलो 20 फुटे ढलान बाटो पाउनुहुन्छ, ढलको निकास पाउनुहुन्छ, खानेपानीको सुविधा पाउनुहुन्छ, बत्तीको पोल पाउनुहुन्छ भने यो 4 आना 3 पैसा जग्गा पूर्व दक्षिण फेस गरेको, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, यहाँनिर तपाईँहरूले घर बनाएर बस्छु भन्दा पनि मिल्ने, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने, वरिपरि चारैतिर राम्रो राम्रो घरहरू बनेको ठाउँमा है त। अब यति राम्रो जग्गा काठमाडौँको नयाँ बस पार्कदेखि पनि नजिकै रहेको जग्गा हो, मौकाको फाइदा उठाइहाल्नु होला। जग्गा धनीलाई इमर्जेन्सी परेको हुँदा यो एरियामा आएर बुझ्न सक्नुहुन्छ। आनाको 22सम्म कारोबार भएको जग्गा अहिले जम्मा आनाको 20 लाखले नै दिन्छु, त्यसमा पनि अझ 2-4 दिनभित्र काम गर्नेलाई केही मिलाइदिन्छु भनिसक्नु भएको छ। अब ढिला गर्दै नगर्नुहोस्, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा खान तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।